हामी एकसाथ पढौँ न ल मत्ती 13 अध्यायको 15 पदलाई। रेडी, 1 2 3 गो। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूको कान बहिरो भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए र हृदयले बुझ्ने थिए र फर्किने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। अनि आजको वचनको शीर्षक छ, म तिनीहरूलाई निको पार्ने थिएँ। आमेन। यो गएको मे महिनामा हाम्रो वर्ड एन्ड लाइफ बाइबल स्कुलमा एकजना स्टुडेन्ट आउनुभएको थियो। अनि त्यो स्त्रीले एकदम पावरवाला चस्मा लगाएको मैले भेटाएँ। अनि मसँगको संवादमा उहाँले एउटा रोचकिलो कुरो के बताउनु भयो भने, पास्टर बाबा, म अहिले पावरवाला चस्मा लाउन परेको चाहिँ म सानो हुँदा मेरो कानमा इन्फेक्सन भएको रहेछ, अनि त्यो इन्फेक्सन चाहिँ यति पावरफुल रहेछ कि त्यो मेरो दिमागसम्म गएर मेरो आँखालाई असर गर्यो। मैले त कहिले थाहा थिएन कि आँखालाई पनि असर गर्छ भन्ने कुरो चाहिँ यो कानको इन्फेक्सन हुँदा मलाई थाहा थिएन। तर त्यो समयमा जब त्यो स्त्रीसँग म बात गर्दै थिएँ, त्यो स्त्रीको संवादपछि मैले के थाहा पाएँ भने मण्डलीमा पनि यस्ता धेरै आत्मिकी कान, शरीरको कानको इन्फेक्सन भएको मान्छे छ, जसले गर्दाखेरि चाहिँ आर्थिकमा असर परेको छ, सम्बन्धमा असर परेको छ, उनीहरूको आत्मिकी जीवनमा असर परेको छ, अनि उनीहरूको जीवनको सबै भागमा असर परेको छ। तर म तपाईँलाई के बताउन चाहन्छु भने नि, तपाईँ र मेरो जीवनमा जस्तै इयर इन्फेक्सन किन नहोस्, जति नै परमेश्वरले नि गडाङगुडुङ गर्ने आवाज बोले तापनि तपाईँको कानभित्रबाट हृदयमा गएको छैन भने नि परमेश्वरले तपाईँलाई नि स्ट्रङ एन्टिबायोटिक दिन पर्दछ। आमेन भन्नुहोस् न। क्याब्रिनालाई करिबन 5 चोटिसम्म इयर इन्फेक्सन भयो। अनि इयर इन्फेक्सन हुँदा कहिले पनि साधारण दबाई दिएन क्याब्रिनालाई। क्याब्रिनालाई जहिले पनि इयर इन्फेक्सनको लागिलाई जहिले पनि के गर्यो, उनीहरूले एन्टिबायोटिक दियो, अनि त्यो पनि 10 दिनसम्म खानु नै पर्ने। अनि कोही कोही बेला तपाईँ र म पनि नि, मैले गएको हप्ता सुन्ने बानी तपाईँले कायम गर्नुपर्छ भन्ने कुरोलाई प्रचार गर्दै गर्दा यो वचनको कन्टिन्युएसन हो आजको चाहिँ। म तिमीलाई निको पार्नेछु भनिकन परमेश्वरको प्रतिज्ञा छ। सबैले मसँग भनौँ न आमेन। हेर्नुहोस् है, परमेश्वरको प्रतिज्ञा चाहिँ के रहेछ, म तँलाई निको पार्नेछु। अनि यदि मजाले पढ्नुभयो भने यहाँ के पाउनु हुँदछ, म तिनीहरूलाई निको पार्नेछु। अर्को भाषाले भन्यो भने परमेश्वरको निको पार्ने प्रतिज्ञा एकजना व्यक्तिमा मात्रै सीमित छैन, सबैलाई। सबैले भन्दा मलाई पनि भन्नुहोस् त, परमेश्वरले नि चुनिन्दो व्यक्तिहरूलाई मात्रै नि निको पार्नुहुन्न, परमेश्वरले हरेकलाई निको पार्छु भनिकन प्रतिज्ञा गर्नु भएको छ। सबैले मसँग भन्नु न आमेन। यदि आज पनि मलाई लाग्छ यो सुन्ने कुरामा नि प्रब्लम छ चर्चमा पनि। हेर्नुहोस् है, यो स्पिरिचुअल इयर्समा पनि प्रब्लम छ, शरीरको कानमा पनि प्रब्लम छ। आज धेरै विश्वासी यदि नहुनु हो भने नि बाइबलको अन्तिम खण्ड जो प्रकाशित वाक्य हो, प्रकाशित वाक्यमा नि सातैवटा मण्डलीलाई गाली गरी गरी प्रभुले भन्नुहुन्न थियो, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के बोल्दै हुनुहुन्छ? यी दिनहरूमा धेरै विश्वासीहरूकोमा यो कानको, यो सुन्ने कुरोको क्षेत्रमा इन्फेक्सन भएको छ। अनि यहाँ यीशुले के भन्नुभयो भने नि, मत्ती 13 अध्यायको 15 के भन्नुभयो उहाँले, किनकि यी मानिसहरूको हृदय के भएका छन्, सबैले भन्नु त बोधो भन्नुहोस् त, बोधो भएको छ, तिनीहरूको कान बहिरो भएका छन्, तिनीहरूको आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले के गर्ने थिए, तिनीहरूको आँखाले देख्ने थिए।
कानले सुन्ने थिए। आमेन भन्नुहोस् न। हृदयले के गर्ने थिए? बुझ्ने थिए। अनि यहाँ बाइबलले के भनेको छ? र फर्किने थिए। आमेन। परमेश्वरले यो पदमा के भन्नुभयो? फर्किने थिए र म तिनीहरूलाई के गर्ने थिएँ? निको पार्ने थिए। सबैले भन्नु न, निको पार्ने थिए भन्नुहोस् न। तर यो पद नि केसँग जोडिएको छ भने नि, म निको पार्ने थिएँ भन्नेमा नि विश्वासीले हुटिङ लाउँछ, प्रेज the Lord, hallelujah. अनि मान्नु पनि पर्छ हामीले। आमेन। हामीले आमेन, हालेलुया, प्रेज the Lord भन्नुपर्छ यो पदमा। तर त्योभन्दा अलिकति अगाडि यीशुले के भन्नुभयो? यिनीहरूको हृदय के भएको छ? बोधो भएको छ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भने नि उत्पत्तिदेखि प्रकाशसम्म नि परमेश्वरले नि विभिन्न कुरालाई चङ्गाई गर्नुभएको छ। मानिसलाई मात्रै होइन परमेश्वरले चङ्गाई गरेको, तपाईँले हेर्नुहुँदैछ भने पानीलाई पनि चङ्गाई गर्नुभएको छ, जमिनलाई पनि चङ्गाई गर्नुभएको छ, बिराम, रोग, कष्ट, क्यान्सर, डायबिटिस, सबै क्षेत्र, सबै रोगलाई परमेश्वरले के गर्नुभएको छ? निको पार्नु भएको छ। तर कोही कोही बेला विश्वासीको प्रश्न चाहिँ के हुन्छ भने त्यो बाइबलमा जहाँ हामी अनगन्ती निको पारेको कुराहरू देख्छौँ, चङ्गाई भएको कुरोहरू देख्छौँ, परमेश्वरको शक्तिले मान्छेको रोगहरू, कष्टहरू, बिरामहरू लगेको देख्छौँ, तर कोही कोही बेला प्रश्न चाहिँ के आउँदछ कि परमेश्वरले त्यो चङ्गाई गर्ने कुरोलाई चाहिँ के त्यो समयमा मात्रै सीमित राख्नुभयो, आज इम्पोसिबल हो भन्न चाहनु भएको? सबैले भन्नुहोस् त, होइन भन्नुहोस् त। त्यो समयमा परमेश्वरले चङ्गाई गर्नुभयो। अनि हिब्रूको मण्डलीले लेखेको पत्रमा लेखकले के भन्दछ? हाम्रो परमेश्वर चाहिँ हिजो, आज र सधैँभरि के हुनुहुन्छ? एक समान हुनुहुन्छ। आमेन। त्यो समयमा काम गर्ने परमेश्वरले अहिले पनि काम गर्नुहुँदछ। तर यो पदमा नि तपाईँले रोचकिलो कुरो चाहिँ के भेटाउनु हुँदछ भने म तिनीहरूलाई निको पार्ने थिएँ भन्ने कुरोलाई तल राखेको छु, त्योभन्दा माथि चाहिँ केही कामहरू परमेश्वरले लगाउन भएको छ। त्यो काम चाहिँ के रहेछ? यहाँ हेर्नुहोस् है, किनकि यी मानिसहरूको हृदय के भएका छन्? सबैले भन्दा के भएका छन् अरे? दाजुभाइहरूले भन्नुहोस् त, के भएका छन् अरे? यहाँ हेर्नुहोस् है, र तिनीहरूको कान के भएको छ? बहिरो भएको छ। र तिनीहरूको आफ्नो आँखा, यहाँ तपाईँले मेरो आँखा त बन्द छैन, मेरो कान त बन्द छैन, तर परमेश्वरको कुरा आउँदै गर्दा तपाईँले देख्न सक्दैन। अन्त देख्न सक्दैन। परमेश्वरको कुरा आउँदै गर्दा नि तपाईँले सुन्न सक्दैन। अन्त अनि यहाँ प्रभुले के भन्नुभयो भने नि, तिनीहरूको आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूको आँखाले के गर्ने थिए? देख्ने थिए। सबैले भन्दा के गर्ने थिए अरे? देख्ने थिए। अनि परमेश्वरले के भन्नुभयो? कानले के गर्ने थिए? सुन्ने थिए। सबैले भन्दा के गर्ने थिए अरे? सबैले भन्नु त एकचोटि फेरि, के गर्ने थिए? सुन्ने थिए। र बाइबलले के भनेको छ? हृदयले बुझ्ने। धेरै अबुझहरू चाहिँ को हो थाहा छ? जसकोमा सुन्न सक्ने क्षमता छैन। बुझ्दै हुनुहुन्छ? यो परमेश्वरले के भन्नुभयो? तिम्रो आँखाले देख्ने थिए, आमेन, तिम्रो कानले सुन्ने थिए, अनि तिमीहरूले के गर्ने थिए? बुझ्ने थियौ, आमेन। अनि यहाँ बाइबलले के भनेको छ? र फर्किने। अर्को भाषाले भन्ने भने नि, पश्चाताप गर्न जसलाई पनि नि गाह्रो पर्छ नि, उनीहरूले रियलमा परमेश्वरको वचन सुनेको छैन। किनभने यहाँ यीशुले के भन्नुभयो? तिमीहरू फर्किने थियौ भन्दै गर्दा नि छाडामा, व्यभिचारमा, पाप काममा, संसारतिर, प्रभुदेखि बाहिर अरूतिर कुरा सन्तुष्टि खोज्ने मान्छेहरू पनि नि फर्किएर आउन सक्न इजी हुँदथ्यो, जसले परमेश्वरको वचन सुन्दछन्। आमेन, हालेलुया। त्यही भएर यीशुले हप्काउनु भयो यहुदीहरूलाई, हप्काउनु भयो फरिसीहरूलाई, हप्काउनु भयो हो परमेश्वरले शास्त्रीहरूलाई हप्काउनु, यीशुले हप्काउनु भयो। अनि त्यो समयमा के भन्नुभयो? तिमीहरूको त हृदय बोधो भएको छ, तिमीहरूको आँखाले परमेश्वरको कुरा देख्न सकिरहेका छैन, तिमीहरूको कानले परमेश्वरको कुरा सुन्न सकिरहेका छैन। अनि परमेश्वरले के भन्नु? सुनेको चाहिँ भए त नि तिमीहरूले बुझ्ने थियौ। आमेन। परमेश्वरको वचन सुनेको छ। तपाईँ भन्दै हुनुहुन्छ, पास्टर तपाईँको आवाज सुनिरहेको छु, तर तपाईँको कानबाट नि त्यो आवाज चाहिँ भित्र गएको छैन। एकजना बाउले छोराले जहिले प्रार्थना गर्थे अरे, पास्टरको छोराले 1 feet below, 1 feet below भन्थ्यो अरे जहिले पनि। आमाले सुनेको अरे 1 feet below, 1 feet below, एक फिट बिलो, 1 फिट तल, 1 फिट तल भनेर प्रार्थना गर्छ अरे छोरो। अनि एक दिन सोधे अरे आमाले, के गरेर प्रार्थना गरेको बाउको लागिलाई? अनि भने मेरो बाउलाई चाहिँ नि टाउकोमा धेरै वचन छ कि त्यो टाउकोमा भएको 1 फिट तल हृदयमा भएको नि वचन चाहिँ आएकै छैन। तर यहाँ यीशुले कस्तो मजाले भन्नुभयो भने नि, तिमीले के गर्ने थियौ? नत्र त तिनीहरूको आँखाले देख्ने थिए। आमेन।
तिमीहरूको कानले के गर्ने थिए? सुन्ने थिए। अनि बाइबलले के भनेको छ? तिमीहरूले बुझ्ने थियौ। आमेन। अनि यो बाइबलले के भनेको छ? तिमीहरू फर्किने थियौ। र बाइबलले के भनेको छ? र तिनीहरूलाई म के गर्नेछु? निको पार्नेछु। आमेन। हेर्नुहोस् है, तपाईँलाई पनि लागेको होला म किन चङ्गाई भएको छुइनँ। तपाईँलाई पनि लागेको होला चङ्गाई मेरो लागि किन असम्भव भइरहेको छ। तपाईँलाई पनि लागेको होला कि परमेश्वरको प्रतिज्ञा गरेको हिलिङको प्रमिस चाहिँ मैले मेरो जीवनमा किन अनुभव गरेको छुइनँ। यति त म सिधा भन्न चाहँदछु, जसले परमेश्वरको वचनलाई नि सुन्नका लागि आफ्नो कान चाहिँ नि पर राख्छ नि, हिलिङ चङ्गाई उसको लागि असम्भव हुन्छ। कति चकमन्न छ, तर यो फ्याक्ट हो, यो सत्य हो। यहाँ यीशुले के भन्नुभयो? म तिनीहरूलाई निको पार्ने थिएँ। अनि हामी विश्वासीले yes, praise the Lord, amen, hallelujah, good, राम्रो। तर यहाँ यीशुले के भन्नुभयो? तिमीहरूको आँखाले देख्ने थियो, आमेन। तिमीहरूको कानले मेरो वचन सुन्ने थियो, बुझ्ने थियो, फर्किने थियो, र म तिमीहरूलाई निको पार्ने थिएँ। आमेन। परमेश्वरले भन्यो म त रेडी छु तिमीहरूलाई निको पार्नका लागि। तर प्रभु के भन्दै हुनुहुन्छ? वचन सुन्नका लागि रेडी छ? म तपाईँलाई भन्छु कि चर्चको मान्छे वचन सुन्नका लागि समय निकाल्नै सकेको छैन। आइतबार सेवा नआउनु नि समयको समस्या होइन, समयको समस्या होइन त्यो। उनीहरू सबै कुरोको लागिलाई नि समय निकाल्न सक्छ, आइतबारको लागिलाई निकाल्न सक्दैन भने नि आइतबार चर्च नआउनु छैन नि, आइतबार मण्डली नआउनु छैन नि, समयको समस्या होइन, समयको अपुग होइन। उनीहरू सुन्ने कुरोको लागिलाई टाढा जाँदैछ। तर यो पदले पढ्दै गर्दाखेरि नि चङ्गाई गर्छु भनिकन परमेश्वरले के गर्नुभएको छ? प्रतिज्ञा गर्नु भएको छ। तर यहाँ हेर्नुहोस् है, यी व्यक्तिहरूले सुन्नु नसकेको कुरोको नि जरा रहेछ, देख्न नसकेको कुरो नि को भित्र जाँदा नि जरा केलाउँदै जाँदाखेरि एउटा जरा रहेछ। हेर्नुहोस् है, यिनीहरू नि पश्चातापी जीवनमा फर्किनु नसकेकोमा नि केलाउँदै जाँदाखेरि नि एउटा न एउटा जरा रहेछ। त्यो जरा चाहिँ यीशुले डाइरेक्ट माथि भन्नुभएको छ। के भन्नुभएको छ? किनकि यी मानिसहरूको हृदय के भएका छन्? के भएका छन्? हेलो मण्डली, के भएका छन् अरे? भनेपछि नि परमेश्वरको वचन सुन्न नसक्ने कुरो चाहिँ नि बोरिङ भयो, अल्छी लाग्यो भन्ने समस्या होइन रहेछ। हेर्नुहोस् है, hard hearing is not boring or laziness issue, but it is a hard issue. जसले भन्छ नि आमा पास्टर बाबु मलाई वचन सुन्नु जतिको गाह्रो केही छैन भन्यो भने नि उसलाई बोरिङ भएको समस्या होइन प्रिय, उसलाई अल्छी लागेको समस्या होइन। त्यो समस्या त हृदयको पो रहेछ त। हृदयको। कसैले भन्नु त लु ट्याक्स फाइलमा चाहिँ अब 3000 होइन 5000 दिन्छ बाइडनले भन्यो भने नि आमामामा हृदयमा वाप्पै गाडेको कुरो के कान थाप्दै जान्छ, यस्तो गरेर थाप्दै जाँदैन त्यो ग्रुपमा कि यस्तो कान चाहिँ नि यस्तो थाप्दै जान्छ, किनभने त्यो हृदयको कुरा हो। जो मान्छेले सुन्न सक्दिनँ भन्छ नि हृदयको कुरा हो त्यो। यहाँ जब मान्छेको हृदय बोधो हुँदो रहेछ नि, जब हृदयमा नि बोधो भनेको बुझ्नुहुन्छ, भुत्ते भनौँ न, पहिल्यैदेखि नि त्योले काट्यो काट्यो तिखो छ। के अरे क्रिस्चियन जीवन जिउँदै गर्दाखेरि त्यो तिखारेको छैन भने बोधो भइसकेपछि चाहिँ नि उसलाई के लाग्छ, चर्च त जानुपर्छ हौ। तर चर्च आएर पनि फेरि नि टोइलेट कुदेको कुदै गर्छ, चर्च आएर पनि नि फोन हेरेको हेरे गर्छ, चर्च आएर पनि नि ऊ यता र उता कोट्याएको कोट्याइ गर्छ, यस्तो आँखामा नि दूरबिन जस्तो हेरेको हेरेछ 360, आज कसले के ड्रेस लगाएर आयो, आज त्यो किन आएन चर्च, उनीहरू आएन आयो भने पनि तपाईँ त आउनुभयो नि। आमेन, हालेलुया, हालेलुया, आमेन। सबैले भनौँ न आमेन। त्यो भएर नि मलाई को कोले अब यो खण्ड पढ्दै गर्दा किन सुन्नु साह्रो पर्यो भनेर सोच्दै थिएँ कि म त। अनि प्रभुले त फुत्तै यो वचन पो देखाउनु भयो। जसको हृदयमा समस्या छ नि उनीहरूलाई सुन्न गाह्रो हुन्छ। हृदयमा समस्या छ नि सुन्न गाह्रो हुन्छ। उनीहरूलाई नि बोरिङ भएको होइन, उनीहरूको हृदयको समस्या हो। When their heart is dull, जब बोधो हुन्छ नि मान्छेको हृदय, उनीहरूलाई परमेश्वरको कुरा सुन्नु मन लाग्दैन, मान्छेको कुरा सुन्नु मन लाग्छ, गुगलको कुरा सुन्न मन लाग्छ, सेलिब्रिटीको कुरा सुन्नु मन लाग्छ। तर यहाँ परमेश्वरको वचनले के भन्छ भने नि, मेरो वचन सुन्यौ भने, अर्को भाषाले भने बाइबल क्लियर छ, बाइबल क्लियर छ। सबैभन्दा क्लियर छ भन्नुहोस् न। के कुरामा क्लियर छ थाहा छ? परमेश्वरको वचनमा वचन सुन्ने कुरोमा सम्झौता गर्यो भने नि चङ्गाइमा पनि सम्झौता हुने रहेछ। हेलो, त्यही भएर कतिजना विश्वासीलाई के लाग्छ, प्रार्थना पनि खतरै गरेको, यहाँको कपाल उखिने गरेर गरिदिएको हो पास्टरले, माथि तक्लुमा पनि तातो भएको पनि हो, अलिअलि चङ्गाइ भएको भएको जस्तो पनि भएको पनि हो फेरि। तर कता कता यो चर्चबाट निस्किँदा त्यो आया आया सुरु भइहाल्छ, त्यही रोग सुरु हुन्छ, त्यही बिराम सुरु हुन्छ, त्यही दुखाइ सुरु हुँदछ। तर यीशुले कस्तो मजाले भन्नुभयो भने नि, मैले हुर्किएको चर्च र मैले प्रभुलाई पाउँदै गरेको चर्चको समयमा नि कस्तो थियो भने नि, मान्छेलाई नि धेरैले प्रार्थना गर्नु पनि पर्दैन थियो। आइतबार वचन सुन्दा सुन्दै मान्छे धेरै निको हुन्थे। आमेन। पास्टर ददिरामहरूको चर्चमा के अरे उता नेपालमा अनुग्रह चर्चमा नि मलाई मजा लाग्ने कुरो चाहिँ नि, साइकलमा लगाएर पनि बिरामीहरू नि आइतबार नि आउन पर्थ्यो। आज त मान्छेलाई बुढी औँठा के अरे दुख्यो भने पनि चर्च आउँदैन, चर्च आउँदैन। तर म साक्षी छु उहाँहरूको मण्डलीमा कस्तो कस्तो बिरामी मान्छेहरू पनि नि तिन चारजनाले साइकलमा लिएर आएर पनि बरु त्यहाँ आएर नि मान्छे नि उफ्रेर नाच्नु पर्दैन थियो। मैले देख्थेँ पछाडि उहाँहरूले के गर्नुहुन्थ्यो, त्यो ओछ्यान लगाइदिनुहुन्थ्यो, सिरानी पनि राखिदिनुहुन्थ्यो। उसको काम केही होइन, हात नाच्नु पनि होइन, केही गर्नु पनि होइन, आएर सङ्गति बस्ने, उसको कानले वचन सुन्दैछ। आमेन। 3-4 हप्ता पछाडि त साथी त नि साइकलमा होइन, ठङ ठङ आफै हिँड्दै आइरहेको हुन्छ। हालेलुया, आमेन। किनभने यीशुले के त्यही त भन्नुभयो नि, मेरो वचन सुन्यौ तिमीहरूले, आमेन, म तिमीहरूलाई निको पार्ने थिएँ। आमेन। त्यसको मतलब चर्चमा आएर पनि परमेश्वरको वचन नसुन्नु चाहिँ नि तपाईँको चङ्गाइलाई नि पर राख्नु हो, पर राख्नु हो। म तपाईँलाई दुईटा बुँदा बोल्न चाहन्छु आज। एक चाहिँ हियरिङ, एक नम्बरमा चाहिँ हियरिङ पोसिबल यो हिलिङ। परमेश्वरको वचन सुन्नाले तपाईँको चङ्गाइलाई सम्भव गराउँछ। जतिजना बिरामी हुनुहुन्छ नि, दबाई खानुहोस्, नखानुहोस् भन्दिनँ म। दबाई खानु पाप, कसैले दबाई खानु हुँदैन भन्यो भने त्यो गलत हो। तर कोही चाहिँ बाइबलभन्दा ज्यादा के अरे दबाईमा भरोसा छ। त्यही भएर दाउदलाई तपाईँले सोध्नुभयो भने मेरो भरोसा चाहिँ केवल परमेश्वरमा मात्रै हो। हालेलुया। सबैले भन्नु न हालेलुया। तपाईँ दबाई खानुहोस्, तर परमेश्वरको वचनलाई यसरी सुन्नुहोस् कि स्वयं मैले सुन्दा सुन्दै परमेश्वरले मलाई के गर्नुहुनेछ, निको पार्नुहुनेछ। किनभने बाइबलमा घटना छ कि मेरो सुनाईले मेरो परमेश्वरको वचन सुन्दै गर्दाखेरि नि म निको हुने रहेछु। आमेन। आउनुहोस् त हामी लुका 5 अध्यायमा जाउँ त। लुका 5 अध्यायमा के भन्दछ? 5 अध्यायको 15 यहाँ यसरी भन्दछ, तर उहाँको चर्चा अझ बढी जताततै फिजियो र ठुलो भिड उहाँको वचन सुन्नलाई र आफ्नो रोगहरूबाट निको हुनलाई जम्मा हुन्थे। आमेन। हेलो, यता हेर्नुहोस् त, डाक्टरकोमा गएर डाक्टर म निको हुन आएको, तर डाक्टरको कुरै सुन्नु मान्दैन। डाक्टरले तपाईँलाई राम्रो आइडिया दिन्छ, सुन्दै गर्दा खाँदै गर्दा तपाईँ त्यो शरीर दबाईले असर गर्दछ। यहाँ पनि बाइबलले के भन्दछ, यत्रो भिडहरू थिए, जो भिडहरू चाहिँ नि रोगी थिए, बिरामी थिए, अशक्त थिए, दुखाइमा थिए, तर बाइबलले के भन्दछ? उहाँको चर्चा जताततै बढ्दै गर्दाखेरि यहाँ बाइबलले के भन्छ? ठुलो भिड उहाँको वचन पुरा सुन्नलाई भनेको छ नेपालीले, तर इङ्ग्लिसले के भन्छ? वचन सुन्नलाई। आमेन। सबैले भनौँ न आमेन। के सुन्नलाई अरे? वचन। सबैले भन्दा वचन भन्नुहोस् त। र आफ्ना रोगहरूबाट निको हुनलाई जम्मा हुन्थे। राम्ररी सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहुन्छ नि र हिलिङमा छ नि गहिरो सम्बन्ध छ। तपाईँलाई रातोले काम गरेन, पहेँलोले काम गरेन, दबाई भनेको है, सेतोले काम गरेन, कालोले काम गरेन, डिएक्सनले काम गरेन, जडीबुटीले काम गरेन, छिमेकीले भनेको नाना भातीको आइडिया हुन्छ नि, आमामामा बिरामी हुनु सक्दैन, अपै तिमीले जडीबुटी खायो त्यो, अपै त्यसले मलाई च्वाट्टै पारेको थियो। कोही कोही बेला नि मान्छेको नि त्यो जडीबुटीले भन्दा पनि जडीबुटीमाथिको विश्वास हुन्छ नि, त्यो विश्वासले निको भएको हो, निको भएको। अनि यहाँ तपाईँले के देख्नुहुँदछ भने नि, जुनै दबाई खानुहोस् तर मण्डलीमा नि तपाईँले नि परमेश्वरको चङ्गाइलाई देख्ने हो भने तपाईँको नि परमेश्वरको वचन सुन्ने र चङ्गाई प्राप्त गर्नेमा नि गहिरो सम्बन्ध छ। म मण्डलीमा पनि यही नै देख्छु। म त यहाँबाट त 360 डिग्रीवाला क्यामेरा हो नि मेरो आँखा त, सबैलाई देख्छु म। को काउसो परेको जस्तो हल्लिएको हल्लिए छ, को घोप्टो परिरहेको छ, सबैलाई देख्छु म यहाँ। कसले ट्याक्सको रिप्लाई देख्दैछ सबैलाई देख्छु, कसले हाई गर्दैछ सबैलाई देख्छु म, कसले लेख्दैछ सबैलाई देख्छु म, कसले यसरी कटाउँदैछ त्यसलाई पनि देख्छु म, सबैलाई देख्छु। हेर्नुहोस् है, ऊ हुँदा हुँदा पछाडि कुदेको पनि देख्छु म। तर अब मैले यहाँ तपाईँलाई भन्न चाहेको कुरो चाहिँ के हो भने, जुन डिग्रीमा परमेश्वरको वचन सुन्दै हुनुहुन्छ नि, त्यही डिग्रीमा तपाईँको जीवनमा चङ्गाई फर्केर आउने परमेश्वरको वचनले बताएको छ। मलाई बाइबलमा नि यस्तो एउटा जग्गा देखेँ मैले कि जहाँ सबै निको भएको देखेँ, एउटै लु चङ्गाई नभई गएन लु यो जग्गाबाट। हेर्नुहोस् है, जहाँ सबै भूतात्मा लागेको पनि छुटकारा भए। अनि बाइबलले भन्छ यतिसम्म कि सबैले येशूको शक्तिलाई प्राप्त गरेर गए। अनि म पनि हाम्रो मण्डली त्यस्तै भएको चाहन्छु। आमेन। सबै चङ्गाई, सबैले भन्नु आमेन। सबैले छुटकारा, आमेन भन्नुहोस् न। सबैले परमेश्वरको शक्ति प्राप्त गर्नेछन्, आमेन। तर त्यसको लागि नि एउटा जग्गा तयारी गर्नुपर्ने रहेछ। त्यो जग्गा के हो? लु आउनुहोस् त, हामी लुका 6 अध्यायको 17, 18, 19 पद पढौँ। लुका 6 अध्यायको 17 यसरी भन्दछ, उहाँ तिनीहरूसँग तल ओर्लिएर एउटा समतल जग्गामा खडा हुनुभयो। उहाँका शिष्यहरूको एउटा ठुलो भिड समस्त यहूदिया, यरूशलेम, समुद्री तटवर्ती टुरोस र सिदोनका इलाकाबाट ठुलो भिड, सबैले भन्दा ठुलो भिड भन्नुहोस् न, के को लागि आएका थिए थाहा छ? उहाँको वचन सुन्नलाई। आमेन। के को लागि? सबैले भन्नु त, के को लागिलाई? तपाईँको नि मण्डली आउने प्राइमेरी के अरे कारण नै नि, प्रमुख कारण नै, मण्डली आउने प्रमुख कारण नै प्रभुलाई आराधना दिनु, भेटिदिनु। हेर्नुहोस् है, भेटिदिनु, मण्डलीमा आएर सङ्गति गर्नु। तर तपाईँको प्रमुख उद्देश्य, प्रमुख प्राथमिकता चाहिँ नि के हुन पर्दछ भने नि, म परमेश्वरको वचन सुन्न पर्दछ। तर यहाँ तपाईँले के देख्नुहुँदछ कि सारा भिड चाहिँ के को लागिलाई के अरे यहाँ बाइबलले के भन्दछ, परमेश्वर उहाँका वचन सुन्नलाई आफ्ना रोगहरूबाट निको हुनलाई आएका थिए। एउटा कडा कुरा भनौँ म, कडा कुरा भनौँ, यी दिनहरूमा हामी मण्डलीले नि बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नि, जो रोगी छ ऊ चाहिँ चर्च आउनुपर्छ। हस्पिटलमा नि, डाक्टर म आउँदिनँ है, मलाई त्यहीँबाट निको पारिदियो भन्दा हुन्छ? आमामामा स्ट्रेचरमा टाइट गरेर भए पनि लिएर जानुपर्छ। आइया डाक्टर अलिक छिटो इन्जेक्सन लगाइदियो, तर आफै जानु पर्यो नि, हो कि होइन भन्नुहोस् त? अनि मण्डलीमा पनि के हुन्छ, खबर पठाइरहेको हुन्छ, खबर नपठाउनु भनेको होइन मैले, फेरि खबर पठाइरहेको हुन्छ, आ त बिरामी छ अरे कि पास्टर बाबुले प्रार्थना गरी भनिदिनु है भन्छ।
तर यहाँ यो खण्डमा तपाईले के देख्नुहुँदछ भने नि, यत्रो भिडहरू चाहिँ बाइबलले के भनेको छ, आफ्ना रोगहरू बोकेर आएको छ। आउनुहोस् न रोग बोकेर चर्च आउनुहोस्, किनभने हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न, आमेन, हालेलुया। यहाँ हेर्नुहोस् न, बाइबलले के भनेको छ, सिदोनको इलाकाहरूबाट ठुलो भिड, आमामामा ठुलो भिड आयो भने त के हुन्छ, ड्रेस देखाउनुको लागि पो आएको हुन्छ। कोही बेला त मण्डली पनि विभिन्न कारणले देखा, आज चाहिँ इबेबाट आइपुगे, लु म त जानुपर्छ, अगाडि आउँछ नि, सबैभन्दा अगाडि आउँछ ऊ त ड्रेस देखाउनु। त्यो अरू बेला त थचक्क बसिरहेको हुन्छ, हो त्यतिखेर त हिँडेको हिँडै गर्छ, माथि वरिपरि यता र उता हिँडेको हिँडै गर्छ। मण्डलीमा सबैभन्दा अन्तिममा गइरहेको हुन्छ उही चाहिँ। तर यहाँ याद गर्नुहोस् त, यत्रो ठुलो भिड चाहिँ नि रोग बोकेको छ, कोही अन्धो छ, कोही गुङ्गा छ, कोही छारे रोग छ, कोही डायबिटिसवाला छ, कोही क्यान्सर छ। त्यतिखेर नि ईश्वरलाई भनिदेऊ है, म पनि बिरामी छु, मेरो नाम पनि मजाले भनिदियो, कानमा गएर फु गरेर फुकेर भए पनि भनिदियो भन्नु सक्थ्यो नि। तर नि अन्धै भए पनि नि के को लागि आएको छ, यीशुको वचन सुन्नको लागि। लङ्गडो पनि यस्तो गर्दै नि यसो गर्दै नि प्रभुको वचन सुन्नको लागि आएको छ। यहाँ बाइबलले के भन्छ, भूतात्मा लाग्यो। भूतात्मा लागेको कस्तो हुन्छ? आमामामा राजा साउलभन्दा खतरा हुन्छ है। मैले देखेको छु पहाडतिर सुसमाचार सुनाउनु जाँदा भूतात्माको लागि प्रार्थना गर्नु लिएर जान्थ्यो कि आमामामा 5-6 जनाले च्याप्पा समातेको मान्छेलाई चाहिँ नि त्यो गुन्डालाई फ्यालेको जस्तो नि हिरोले डुइँ फ्यालिरहेको हुन्थ्यो। यत्रो यत्रो डोरीले बाँधेर नि खाटमा सुताउनु पर्थ्यो। त्यस्तो भूतात्मा लागेको मान्छे पनि कस्तो बटाक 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 गरिरहेको हुन्छ। यस्तो तँ अन्तरी होइन, जेठीलाई अन्तरी भनिरहेको हुन्छ। त्यस्तो मान्छे पनि कसैले सोध्यो होला कि ओइ कता गएको हो भन्दा नि, म नि भूतात्मा लागेको छ कि तर यीशुको वचन सुन्नका लागि गएको हो। तपाईँलाई पनि कसैले मण्डलीमा नि कसै पनि छिमेकीले सोध्यो भने कहाँ गएको हो भन्दा आज म चर्च वचन सुन्नका लागि भन्नुपर्छ। आमेन। यहाँ बाइबलले के भनेको छ, 18 पढौँ त, उहाँका वचन सुन्नलाई र आफ्नो रोगहरूबाट निको हुनलाई आएका थिए। आमेन। हेलो मण्डली सुन्नुहोस्, जति पनि अनलाइनबाट हेर्दै हुनुहुन्छ नि, वचन नसुनिकन त नि चङ्गाइ हुन त नि परमेश्वरको वचनले नि उपाय नै बताएको छैन, उपाय बतायो। त्यही भएर नि परमेश्वरको वचन सुन्नाले चाहिँ के गर्छ थाहा छ, तपाईँको चङ्गाइलाई छिट्टो गराइदिन्छ। आमेन, आमेन, हालेलुया। सबैको लागि टाइम छ है अहिले हाम्रो मण्डलीहरूकोमा, सबैको लागि टाइम छ। तर ठक्क आइतबार 4 बजी हुन आँट्यो भने नि उसको सबै भएको नभएको काम सुरु हुन्छ। तर याद गर्नुहोस्, यहाँ बाइबलले के भनेको छ, यिनीहरूको जीवनमा इस्यु छ, यिनीहरूको जीवनमा रोग छ, यिनीहरूको जीवनमा शैतानले नै दलीमली गरेको छ, शैतानले ताडना दिएको छ। तर बाइबलले के भनेको छ, अशुद्ध आत्माहरूबाट पीडितहरू पनि के भए, सबैले भन्दा के भए रे, निको भए। सबैले भन्नु न, निको भए भन्नुहोस् न। अनि मलाई मजा लागेको कुरो चाहिँ हेर्नुहोस् न, एउटै रोगी पनि नि चङ्गाइ नपाइगएको छैन यो भिडमा। किन? सबैले भन्नु किन भन्नुहोस् न, किन पहिला वचन सुन्न आयो नि त। सबैले भन्नु न आमेन। के को लागि आयो रे? सबैले भन्नु के को लागि आयो रे? अनि 19ले के भन्दैछ थाहा छ, सारा भिडले उहाँलाई छुन खोज्दै थियो। किन? सेलिब्रेटी भएर? आमा म देख्छु कि कोही कोही बेला भिडियोमा नेपालबाट आइरहेको बेला त्यो नेपालको हिरोलाई फोटो खिच्नु पनि मन लागेको हुँदैन कि उताबाट हिँडिरहेको बेला परबाट खिचक्क पारिरहेको हुन्छ कतिजनाले। तर यीशुलाई सबैले छुन खोज्दै थियो, सेलिब्रेटी भएको कारणले होइन, उहाँ हिरो भएको कारण, हिरो त हो नि उहाँ। तर यहाँ बाइबलले के भनेको छ, सबैले छुन खोज्दै थिए। किनभने नि, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरूलाई सबैलाई निको पार्दै थियो। आमेन। अर्को भाषाले भन्यो भने सुन्नुहोस् न, एक दिन मलाई प्रभुले के भन्नुभयो भने नि, जुन मण्डली परमेश्वरको वचन सुन्नलाई नि एकदम सिरियस हुन्छ नि, त्यो मण्डलीमा परमेश्वरले काम गर्नका लागि नि सजिलो हुन्छ। किनभने नि सुनाईले के पैदा गराउँछ थाहा छ? विश्वास। के पैदा गराउँछ अरे? सबैले भन्दा के पैदा गराउँछ अरे? विश्वास पैदा गराउँछ। अनि विश्वासको, मलाई प्रभुले के भन्नु भने, विश्वासको वातावरण चाहिँ नि परमेश्वरले चङ्गाई गर्नका लागिलाई सबैभन्दा राम्रो वातावरण हो। आमेन। यहाँ नि यो जग्गामा नि कस्तो कस्तो रोगीहरू आएका थिए। यो जग्गामा नि कस्तो कस्तो कुष्ठ रोग लागेको मान्छे आएको थियो। यो जग्गामा नि छारे रोग लागेका, कुष्ठ रोग लागेका, टिबीले सताइएका, हो आँखामा प्रब्लम भएका, हो छालामा प्रब्लम भएका, माइग्रेन भएका व्यक्तिहरू, टाउको दुख्ने व्यक्तिहरू, इन्टेस्टाइनमा प्रब्लम हुने व्यक्तिहरू, भूतात्मा लागेको व्यक्तिहरू नि सबै आए। अलिकति अगाडि अशक्त भएर आए, तर अलिकति पछाडि जाँदा शक्तिशाली भएर गए। किनभने यो जग्गा चाहिँ नि अब साधारण जग्गा भएन। किनभने यो जग्गामा नि यीशुले प्रचार गरेको वचन सुन्दै गर्दा नि यो जग्गा चाहिँ विश्वासको जग्गा भयो। अब जुन विश्वासको जग्गा हो नि त्यो जग्गामा नि परमेश्वरले सजिलो तरिकाले काम गर्नुहुँदछ। हालेलुया, आमेन। त्यही भएर नि मण्डलीमा नि तपाईँ र मैले विश्वासको वातावरण सृजना आवश्यक छ। अनि विश्वासको वातावरण चाहिँ नि कराएर आउँदैन, मागेर आउँदैन, उपवास बसेर आउँदैन। विश्वासको वातावरण चाहिँ परमेश्वरको वचन सुन्नबाट मात्रै आउँछ। केनेथ हेगिनले भनेको मलाई मजा लाग्छ। जब विश्वासीले भन्छ नि मलाई विश्वासको समस्या छ भन्यो भने नि केनेथ हेगिनले के भन्नुहुन्छ थाहा छ? विश्वासको समस्या चाहिँ नि सुनाइको समस्या हो। किनभने रोमी 10 अध्यायको 17 के भन्दछ? जे सुनिएको छ त्यसबाट के आउँछ? विश्वास आउँछ। अनि जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। परमेश्वरको वचन चाहिँ नि यसरी डिजाइन गरिएको छ तपाईँ र मेरो जीवनमा विश्वास पैदा गर्नका लागि। Biblical way to increase the faith is from the hearing. हेर्नुहोस् है, बाइबलीय तरिका जो हाम्रो विश्वासलाई नि पैदा गराउनु छ, बढाउनु छ, वृद्धि गराउनु छ भने नि त्यो चाहिँ परमेश्वरको वचन सुनाइबाट मात्रै हो। म पनि बिरामी हुन्छु, मेरो पनि शरीर भनेको जस्तो हुँदैन, कति बार हुँदैन प्रिय। म त झन् कोरोना भाइरसले दुई दुईचोटि थलिएको मान्छे हो। एकचोटि यस्तो भयो कि पहिलोचोटि कोरोना भाइरस हुँदा त कपाल यति झऱ्यो कि अब म त तक्लु नै हुने रहेछु कि जस्तो लाग्यो। आमामामा एमाजोनबाट कति दबाई ल्याएर लगाएँ लगाएँ नि हो टाउकोमा। तपाईँलाई पनि त्यस्तो हुन्छ कि हुँदैन, तर मलाई त्यस्तो भएको थियो। कपाल त त्यो सिङमा हेर्छु कि त्यो तल नुहाएको जग्गामा हेर्छु कि आमामामामा यस्तै अनुसारले त झऱ्यो भने त मेरो त कपाललाई त फेरि कहाँ छौ कहाँ छौ भन्ने बेला भयो। सुन्नुहोस् ल। तर नि म पनि शरीरमा बिरा हुन्छु, कौशिला पनि कति बार शरीरमा अस्वस्थ भएर जान्छ, हाम्रो नानीहरू बिराम भएर जान्छ, हामी मेडिकलको सहारा लिन्छौँ, हामी दबाईको सहारा लिन्छौँ। तर धेरैचोटि चाहिँ हामी दबाईको सहारा किन लिँदैनौँ भने यो शरीरलाई जब दबाईको बानी बसाउनुहुन्छ नि, जस्तो रक्सी खाने मान्छेले चाहिँ नि एक महिना दुई महिना नलगाइकन नि उसको शरीर तन्दुरुस्त हुँदैन नि। दबाई खाइराख्ने मान्छेले नि त्यो दबाई नखाइन्जेलसम्म शरीरले काम गर्नको लागिलाई नि उसलाई बल नै मिल्दैन, बल नै मिल्दैन। अब फेरि मेरो तपाईँलाई यो भन्दै गर्दाखेरि नि जो रोगी छ, जो बिरामी छ, जो बिरामले सताएको सताइ गर्छ नि, मलाई के लाग्छ भने ती व्यक्तिहरूलाई त नि परमेश्वरको वचन बरु तक्मे बुढाको कुरा पर राखिदिनु, कपिल शर्माको कुरा पर राखिदिनु। नेपाली फिल्म नि तपाईँहरूमध्ये कतिजना हुनुहुन्छ, तपाईँ धेरैजनाले एउटै मुभी 30 चोटिसम्म हेरिसक्नुभयो, त्यही फिल्म 30 चोटिसम्म हेरिसक्नुभयो। त्यसको लागि टाइम छ भने नि तपाईँ रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, तपाईँलाई नै शरीरको दुखाइले नै पेल्दछ भने नि तपाईँ चाहिँ सुन्ने व्यक्ति हुन आवश्यक छ। आमेन। सुन्ने व्यक्ति हुन आवश्यक छ। मैले एकचोटि पास्टर ड्यानियलको बारेमा के अरे उहाँले प्रचार गर्दै गरेको बेलामा सुनेको, उहाँको श्रीमतीले पनि मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर बेने एकचोटि मेरो श्रीमान चाहिँ नि यस्तो थलिएको हुनुहुन्थ्यो कि मेरो श्रीमान चाहिँ अब बाँच्दैन भन्ने ऊ अवस्थामा पुग्नु भएको थियो अरे पास्टर ड्यानियल, है बाँच्दैन अब भन्ने। तर उहाँले के गर्नुभयो अरे भने नि अब बाहिर जाउँ, मान्छेले मलाई वास्तै गर्दैन, किनभने कोरोनाको पिकमा उहाँ बिरामी हुनुभएको, जसले पनि डराउँछ, जो पनि डराउँछ। अनि उहाँले के भन्नुभयो भने नि, पास्टर विनय मेरो शरीर यति दुखेको, यति गाह्रो कि म चाहिँ अब मर्छु भन्ने स्टेजमा हुँदै गर्दाखेरि उहाँले के गर्नुभयो अरे भने नि मोबाइलमा परमेश्वरको दासहरूले बोलेको वचन लगाएर चाहिँ नि, यो कानमा इयरफोन लगाएर चाहिँ नि उहाँले बरु एकदम ओछ्यानमा मजाले सुतेर नि त्यो बजिरहेको, त्यो बजी एक समय त नि उहाँले त नि त्यो 10 घन्टा, 15 घन्टा, 20 घन्टासम्म नि त्यो मोबाइल बजेको बजे परमेश्वरको सुत्नु भएको छ, बरु सुत्नु भएको छ। तर उहाँले के गर्नुभयो, कानमा त्यो वचन लगाएको लगाई लगाएको लगाई लगाएको लगाई लगा सुनेको छ, सुनेको छ, सुनेको छ, सुनेको छ। अनि एक दिन त बिहान हुने बित्तिकै त उहाँलाई भित्र कन्फर्मेसन भएर के कि तँ चाहिँ निको भएको छस्। त्यसो भएपछि चाहिँ बिहानै उहाँले के गर्नुभयो अरे, गाडीमा नि सबै परिवारलाई राखेर चाहिँ नि एउटा डाँडामा जानुभयो अरे, एकदम विजय मनाउनका लागिलाई जानुभयो अरे। सबैले मसँग भन्नु न आमेन, हालेलुया। मैले यो तपाईँलाई किन भन्दैछु भने नि, यी दिनहरूमा मण्डलीमा नि चङ्गाई भन्ने कुरो चाहिँ नि परमेश्वरको शक्ति कम भएको कारणले, पास्टरको प्रार्थनामा शक्ति नभएको कारणले, तपाईँको प्रार्थनामा शक्ति नभएको कारणले होइन। तपाईँले पहिला पनि त्यही प्रार्थना गर्नुहुन्थ्यो, अहिले पनि त्यही प्रार्थना, पहिला पनि त्यही विश्वास थियो, अहिले पनि त्यही विश्वास, पहिला पनि त्यही भरोसा थियो, अहिले पनि त्यही भरोसा छ। तर अहिले चाहिँ किन काम नगरेको भन्नुहुन्छ भने नि, तपाईँ परमेश्वरको वचन सुन्नका लागि नि अगाडि नै पाइला सार्नुहुन्न। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने नि, यहाँ के देख्नुहुँदछ, हामीले अघि पढेको खण्डमा चाहिँ नि सबै मान्छे चाहिँ के भए, निको भए। सबैले भन्दा निको भए भन्नुहोस् न। सबै मान्छे नि डेलिभर भए, भूत आत्माबाट डेलिभर भए। के के आत्माबाट डेलिभर हुनु छ नि तपाईँ परमेश्वरको वचन सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै तपाईँ निको हुनेछ, तपाईँ छुटकारा पाउनुहुनेछ, परमेश्वरको शक्तिले भरिनु हुनेछ। आमेन, हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरको वचन सुन्ने बानीलाई कायम गर्नुहोस्। आमेन। यसले तपाईँलाई छिटो निको बनाउँछ। आमेन। परमेश्वरको वचन त नि हामीलाई हिलिङ गर्नका लागि नि वचनमा नि प्रेग्नेन्ट भएको पो छ त, वचन चाहिँ त्यो गर्भधारण भएको छ। त्यही भएर तपाईँले भजन सङ्ग्रह 107:20 पढ्नुभयो भने नि परमेश्वरको वचनले के भन्छ, उहाँले वचन पठाउनु भएर निको पार्नु भयो। आमेन। निको पार्नु भयो। सबैले भने निको पार्नु भयो। बेस्ट भयो नि निको हुनका लागि परमेश्वरको वचन सुन्न पर्छ। म त कति बार भन्ने गर्ने गर्छु कि यता र उताको जुम मिटिङमा पनि नबसिराख्नु, यता र उता सबै कुराहरूमा कुदिरहनु पर्दैन, यता र उता नि सबैलाई खुसी पारिरहनु पर्दैन। परमेश्वरको वचन सुनेको सुने गर्नुहोस्। आमेन। सबैले भन्नु न आमेन, सबैले भन्नु न आमेन। अब हेर्नुहोस् है, धेरै मान्छेले सुन्न मान्दैन। चर्चमा पनि म देख्छु धेरै मान्छे सुन्नु मान्दैन, तर नसुन्दाको नि परिणाम त्यही व्यक्तिले भोग्नुपर्छ। अब हामी हेर्नेछौँ, पहिलो हामीले के हेऱ्यौँ, सुनाइले हाम्रो चङ्गाइलाई सम्भव गराउँछ। अब दुई नम्बरमा हामी के हेर्छौँ भने नि, consequences when you ignore listening the word of God. के चाहिँ तपाईँले त्यो परिणाम हुँदछ त? म सुन्दिनँ भन्न पाउनुहुन्छ तपाईँले। तपाईँ चर्च आएर भने नि मोबाइल खेलाउन सक्नुहुन्छ, तपाईँ चर्च आएर पनि बाहिर कुदिरहन सक्नुहुन्छ, चर्च आएर भने नि तपाईँ मैले प्रचार गरेको कुरोलाई इग्नोर गर्न सक्नुहुन्छ। तर यसले चाहिँ तपाईँलाई नै घाटा गराउँछ है फेरि प्रिय। एक नम्बरमा हामी हेर्नेछौँ के के चाहिँ बाधक हुन्छ, के चाहिँ परिणाम हुन्छ त। What is the consequences if you ignore to listen the word of God? परमेश्वरको वचन सुन्नका लागि तपाईँले इग्नोर गर्दै गर्दाखेरि नि त्यसको परिणामहरू के के हुन्छ। एक नम्बरमा हामी जाने, यो प्रेयर will be एबोमिनेसन। इङ्ग्लिसमा यसलाई के, नेपालीमा इङ्ग्लिसमा यसलाई एबोमिनेसन भनिन्छ, नेपालीमा यसलाई के भन्छ, घृणित हुँदछ। तपाईँको प्रार्थना नै घृणित हुन्छ। मैले भनेको नि म बाइबलबाट प्रुफ दिन्छु तपाईँलाई। जो व्यक्तिले नि पास्टर विनयले बोलेको वचन मलाई सुन्नु छैन भन्नुहुन्छ भने नि, परमेश्वरको दास बाइबल बोलेको कुरोहरू मैले सुन्नु छैन भनेर भन्नुहुन्छ भने नि, तपाईँले नि तपाईँको प्रार्थना नि घृणित हुन्छ प्रिय। मैले भनेको होइन। आउनुहोस् त हामी हितोपदेश 28 जाउँ त। यदि कसैले व्यवस्थाप्रति, व्यवस्था भनेको पुरानो नियम, 10 आज्ञा होइन, यो 10 आज्ञा होइन, तर यहाँ व्यवस्था भनेको बित्तिकै परमेश्वरको वचन। सबैले भन्दा परमेश्वरको वचन। यहाँ बाइबलले के भनेको छ, यदि कसैले परमेश्वरको वचनप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थनाहरू समेत घृणित हुन्छ। मैले भनेको होइन, हेलो, बाइबलले भनेको, मैले भनेको होइन। तपाईँले नि हरेक बिहान हरेक समस्या पर्ने बित्तिकै तपाईँ प्रार्थना गर्नुहुँदछ, हरेक किसिमको अवस्थामा तपाईँले नि प्रार्थना गर्नुहुँदछ। तर यदि तपाईँले नि परमेश्वरको वचन सुन्नलाई नि तपाईँको कान बन्द गर्नु भएको छ भने नि त्यो प्रार्थना नि प्रभुले सुन्नुहुन्न, बाइबलले यसरी भन्दैन, त्यो प्रार्थना सुन्नुहुन्न पनि भनेको छैन है बाइबलले। परमेश्वरले त्यो प्रार्थनाको जवाब दिनुहुन्न त्यो पनि भनेको छैन। तर बाइबलले के भनेको छ, त्यो प्रार्थनाको जवाब दिनुभन्दा अगाडि नि त्यो प्रार्थनालाई नि प्रभुले के दृष्टिले हेर्नु, घृणा गर्नुहुन्छ। घृणित हो त्यो प्रार्थना। वचन चाहिँ नसुन्ने, अर्को भाषाले भन्यो भने भनौँ म, बुढा र बुढी भने नि, बुढीले भनेको चाहिँ बुढाले मानिराख्ने हो भने नि त्यो सम्बन्ध राम्रो हुँदैन। बुढाले भनेको पनि बुढीले मानिराख्ने, अनि दोहोरो दोहोरो चाहिँ त्यहाँ मान्ने कुरा हुन पर्दछ। प्रार्थनामा के गर्नुहुँदछ तपाईँ? परमेश्वरलाई भन्नुहुन्छ। हेर्नुहोस् है, प्रार्थनामा के गर्नुहुँदछ तपाईँ? परमेश्वरलाई भन्नुहुन्छ। तर तपाईँले नि वचन सुन्दै गर्दा नि परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ। आमेन। प्रार्थनामा त तपाईँ भन्दै हुनुहुन्छ नि त परमेश्वरलाई, प्रभु मलाई दुखेको छ, प्रभु मलाई खाँचो छ, प्रभु मलाई यो समस्या छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ? तैँले तेरो आवाज मेरो कानसम्म ल्याइस्, तर मेरो वचनको लागि तेरो कान बन्द भयो भने नि तेरो प्रार्थना चाहिँ इन्कार होइन, तेरो प्रार्थना चाहिँ घृणित हुनेछ। घृणा, त्यो घृणाको पात्र हो त्यो व्यक्तिको प्रार्थना। मैले भनेको होइन, बाइबलले भनेको। सोलोमनले लेख्दैछ। किनभने सोलोमन नि यस्तो व्यक्ति हो कि जसले केही डिस्टेन्ससम्म परमेश्वरको वचन सुने, परमेश्वरको आवाज सुने, तर केही डिस्टेन्सको बादमा नि परमेश्वरको आवाज नसुन्ने व्यक्तिमा पर्दछ सोलोमन चाहिँ। अनि सोलोमनले के भन्दछ, त्यो व्यक्तिले गरेको प्रार्थनालाई नि परमेश्वरले इन्कार गर्नुपर्छ हुन्छ भनेको होइन, तर परमेश्वरले त्यो प्रार्थनालाई हेर्दा नि घृणा गर्नुहुन्छ। किन घृणा गर्नुहुँदछ? तेरो कुरा चाहिँ मैले सुन्नु अनि मेरो कुरा चाहिँ तैँले नसुन्ने। तपाईँहरू हो कि होइन भन्नुहोस् त? उसको कुरा चाहिँ यस यस यस, अनि तपाईँले भनेको कुरोहरू चाहिँ नि त्यो व्यक्तिले नसुन्दाखेरि त त्यो व्यक्तिलाई तपाईँले घृणा गर्न लाग्नुहुन्छ। घृणा गर्न, ए मलाई चाहिँ सजिलो देखिस् अनि मेरो कुरा चाहिँ नमान्ने त। अनि यहाँ परमेश्वरको वचनले त्यही त भन्छ नि त, यहाँ तिमीहरूको प्रार्थना त नि परमेश्वरको अगाडि घृणित हुन्छ भनेको छ। त्यही भएर यो बाइबल नि सुन्न आवश्यक छ। परमेश्वरको आवाज सुन्न आवश्यक छ। मण्डली, म सुन्दिनँ भन्न पाउनुहुन्छ तपाईँले, तर तपाईँले गरेको प्रार्थनालाई पनि परमेश्वरले घृणा गर्न पाउनुहुन्छ। मैले भनेको होइन, बाइबलले भनेको यो। किनभने नि प्रार्थनामा तपाईँ परमेश्वरसँग बोल्दै हुनुहुन्छ, वचन नि तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ। आमेन। माया गर्ने मान्छेको त दोहोरो चल्छ नि होइन? बुढीको कुरा मात्रै बुढाले सुन्ने को सुने गरे बुढालाई कस्तो लाग्छ, म तेरो नोकर हो। फेरि बुढाको कुरा मात्रै बुढीले सुनेको सुने गर्नु पर्यो भने बुढीलाई कस्तो लाग्छ, मलाई यो नोकर बनाउनुको लागि बिहे गरेर लिएर आएको भन्छ नि। त्यही भएर नि वैवाहिक जीवनमा नि बुढा र बुढीको इक्वल कुरा सुन्नुपर्छ, इक्वल कुरा सुन्नुपर्दछ। अनि यहाँ प्रभुले के भन्दै हुनुहुन्छ, तेरो कुरा सुन्नको लागि त म रेडी छु नि, मेरो कुरा सुन्नको लागि रेडी छस्? अनि मण्डली यो भागमा आएर फेल हुन्छ। बिहानै पछि नै तपाईँलाई थाहा छैन प्रभु के हो त्यो छिमेकीको प्रार्थना सुन्ने, मेरो चाहिँ नसुन्ने? त्यो छिमेकीले पनि त परमेश्वरको वचन सुन्नको लागि आफ्नो कान ठाडो बनाएर राखेको छ। तपाईँको चाहिँ भएको कान पनि नि सेलोटेपले टालेर राख्नु भएको हुन्छ। तर यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ, तेरो प्रार्थना चाहिँ के हुनेछ, घृणित हुनेछ। परिणाम छ, म सुन्दिनँ भन्न पाउनुहुन्छ तपाईँले, सुन्दिनँ भन्न पाउनुहुन्छ तपाईँले, तर नसुन्ने मान्छेले नि ठुलो मूल्य चुकाउनु पर्छ। उसले गरेको हरेक घुँडा टेकेको, हरेक उपवास बसेको, हरेक उसलाई कष्ट र पीरको बेलामा गरेको प्रार्थना नि परमेश्वरले नि ग्रहण होइन घृणा गर्नुहुन्छ भनेर बाइबलले लेखेको छ। यो मैले भनेको होइन, यो बाइबलले भनेको। त्यही भएर कसैले मलाई सोध्यो भने कुन चाहिँ प्रार्थना सुन्नै हुँदैन पास्टर बाबु भन्यो भने नि, त्यो प्रार्थना जसले प्रार्थना गर्छ वचन सुन्नका लागि आफ्नो कान कहिले पनि दिँदैन। कहिले मण्डलीमा यस्तो व्यक्ति छैन? छ। उसको कुरा सुनाउनुको लागि त नि डल्लै मण्डली परिवारलाई एक ग्रुपमा लिएर आउँछ, प्रार्थना गरिदिनुहोस् है पास्टर बाबु, अरूलाई पनि भनिदिनुहोस् है, हामी पनि भन्छौँ, सबैले जानी नजानी भए पनि प्रार्थना गरिदिन्छ। तर वचनको बेलामा आयो भने उसलाई धेरै पिसाब आउँछ, वचनको बेला आयो भने उसलाई नै कुतकुती लाग्छ, वचनको बेला आयो भने पवित्र जाति एकैचोटि घोप्टे जाति हुन्छ, भनेको चाहिँ घोप्टो परेर मोबाइल हेरेको हेरै गर्छ। हेर्नुहोस् है। तर मैले यहाँ तपाईँलाई किन भन्दैछु भने नि, तपाईँले प्रार्थनालाई परमेश्वरले उत्तर दिएको चाहनुहुन्छ भने नि तपाईँको कान परमेश्वरको वचनप्रति खुल्ला हुन आवश्यक छ। आमेन। 2 नम्बरमा, अनि हामी प्रार्थना पनि गर्छौँ आज। 2 नम्बरमा कन्सिक्वेन्स, बाधा के हुने रहेछ, परिणाम के हुने रहेछ? 2 नम्बरमा it will hinder your spiritual growth. तपाईँको आत्मिक वृद्धिलाई यसले के गर्छ? बाधा गर्छ। हिब्रूको मण्डलीलाई लेखेको पत्रमा लेखकले के भन्छ? हिब्रूको मण्डलीलाई लेखेको पत्र हिब्रू 5 अध्यायको 11 ले यसरी भन्छ, यस विषयमा हामीलाई भन्न त धेरै छ, तर बुझाउन के रहेछ? आमामामामामामामामा कति गाह्रो छ। यहाँ हेर्नुहोस् है, तर बुझाउन तिमीहरूलाई के छ? धेरै गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति के भएको छ? मन्द भएको छ। इङ्ग्लिसले के भन्दछ? You have dull in hearing. भनेको मतलब चाहिँ के हो? तपाईँको जीवनमा सुन्न सक्ने क्षमता घटेको छ। तर त्यो घट्दै गर्दाखेरि नि अब के हुँदछ भने नि, त्यो के हुँदछ भने नि, जब तपाईँकोमा सुन्न सक्ने क्षमता मन्द हुन्छ, घट्दै गर्दै गयो हुन्छ नि, त्यसले के गर्दो रहेछ? हामी नेक्स्ट स्लाइडमा जाउँ त, 12, 13, 14 पद। किनकि यतिको समयसम्म तिमीहरू के हुनु पर्थ्यो? शिक्षक। हेलो, यता हेर्नुहोस् त, हामीलाई पिर पर्छ, अर्कोले आएर उत्साह गरिदियोस्। हामीलाई साह्रो गाह्रो पर्छ, अर्कोले आएर हामीलाई प्रार्थना गरिदियोस्। यो चाहिँ कसको चरित्र हो भने नि, यो चाहिँ बाल्यकालमा भएको, यो शिशु अवस्थामा भएको। अहिले ब्यारेकलाई हामीले सबै कुरा गरिदिनुपर्छ, सबै कुरा गरिदिनुपर्छ, खुवाउन पर्छ, डाइपर फेरिदिनुपर्छ, डाइपर फेरिदिनुपर्छ, सुताउन पर्दछ, उसलाई लोसन लगाइदिन पर्दछ। उसलाई मेरो त सक्यो भयो त के के गर्नुपर्ने मम्मीलाई मात्रै थाहा छ धेरै। सबै कुरो चाहिँ नि बालबच्चालाई नि अरूले गरिदिनुपर्छ। अनि आत्मिक बच्चा भयो भने पनि नि के हुँदछ भने नि सबै अरूले गरिदिनुपर्छ। भाइ मण्डलीमा आउनु ल, अरूले भनिदिनु, प्रार्थना गर्नु ल, अरूले भनिदिनुपर्छ, वचन पढ्नु ल, अरूले भनिदिनुपर्छ। ए भाइ के अरे संसारतिर के अरे नगइहाल्नु ल, अरूले भनिदिनु पर्दछ। तर यहाँ बाइबलले के भनेको छ भने नि, यहाँ बाइबलले के भन्छ भने नि, तिमीहरू सुन्दै गर्दाखेरि सुन्न सक्ने क्षमता बन्द भएको, मन्द भएको, घटेको कारणले गर्दाखेरि चाहिँ बाइबलले के भन्छ, किनकि तिमीहरू सुन्ने व्यक्ति भएको छ भने चाहिँ यतिखेर तिमीहरू के हुनु पर्थ्यो? शिक्षक हुनु पर्थ्यो। के हुनु पर्थ्यो अरे? You have to be teacher. अरूलाई उत्साह दिने व्यक्ति हुनु पर्थ्यो, अरूलाई परमेश्वरको वचन सिकाउने व्यक्ति हुनु पर्थ्यो। अहिले अर्को भाषाले भन्यो भने नि, के अरे अर्को एउटा भाषाले भन्यो भने नि, यहाँ निपल छ। अहिलेको भाषाले भन्यो भने नि, अरूलाई नि केही हुँदैन मित्र, अरूलाई केही हुँदैन, त्यो होइन चाहिएको मलाई। यहाँ बाइबलको भाषाले भने नि के बाइबलले के भन्छ, यतिखेरसम्म तिमीहरू के हुनु पर्थ्यो? टिचर भइसक्नु पर्थ्यो, अरूलाई सिकाउने व्यक्ति। तर यतिखेरसम्म तिमीहरू त के भएको छ? यस्तो खुवाइराख्नुपर्छ। अलिक मजाको कोही कोही बेला ब्यारेकलाई हेर्छु, अलिकति झुकिएर एक बटुको पिठो एक चाहिँ कम्ती हालिँदो रहेछ, खाँदैन साथी, फालिराख्छ। अनि विश्वासीहरूको पनि प्रब्लम के छ आज? अर्कोले खुवाइराख्नुपर्छ, अरूले उत्साह गरिराख्नुपर्छ। तर यहाँ बाइबलले के भनेको छ, तिमीहरूले नसुन्दै गर्दाखेरि चाहिँ तिम्रो टिचर भइसक्नुपर्ने मान्छे चाहिँ के गरिरहेको छ? यहाँ बाइबलले के भन्छ, लु पढौँ न है, यहाँ के भन्छ बाइबलले के भन्छ, तर अझै पनि तिमीहरू त कसैले परमेश्वरको वचनको आधारभूत शिक्षाहरू के गर्नु पर्दैछ? सिकाउनु। यूहन्ना 3:16 अझै पनि सिकाइरहनु परेको छ।
मण्डली आऊ भन्ने कुरो अझै पनि सिकाइरहु। यो त आधारभूत कुरा हो, आधारभूत कुरा हो, यो त सिम्पल कुरा हो परमेश्वरको राज्यमा। तर अहिले पनि हामीले आइतबार यही कुरोको लागि धेरै टाइम दिनु पर्दछ। तर यहाँ बाइबलले के भनेको छ? आधारभूत शिक्षाहरू सिकाउन परेको छ। तिमीहरूलाई खँदिलो भोजन होइन, तर के रे? दुध पो। मैले चाहिँ यस्तो गरेर नि बोकेर नि 12 बजी खाँदै तपाईँको घरमा नि मेरो 12 बजी खाना है गर्दै आएको थियो भने के हुन्थ्यो? आमामा, पास्टर बाबुको त रातो तार होइन, पहेँलो सबै यहाँको तार त सबै चुटिएछ अब। मैले खाने खाना चाहिँ खँदिलो। आमेन। क्याब्रेन आम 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 गर्छ कि कस्तो गरेर एकछिन पस गरेको जस्तो गर्छ, चुप्पो लागेर बस्छ। के भयो भने हड्डी भेटायो भन्छ, हड्डी भेटायो भन्छ। हेर्नुहोस् है, कहिले घोच्दैन। तपाईँले कसैले पनि नसोचे हुन्छ, पास्टर बाबुले त देखे के हो गएको हप्ता, आज त वचन त मेरै लागिलाई थियो नभने पनि हुन्छ। आमेन। यहाँ बाइबलले के भनेको छ? दुध मात्र खाएर बाँच्ने मानिसहरू त धार्मिकताको वचनमा निपुण। निपुण भनेको चाहिँ नि त्यो इन्कम्प्लिट, दरिलो छैन, कमजोर छ। यहाँ बाइबलले के भनेको छ? निपुण हुँदैन, दह्रो हुँदैन उनीहरू। यहाँ बाइबलले चाहिँ किनकि त्यो बालकै हुन्छ भनेपछि नि परमेश्वरको वचन सुन्न नसक्ने मान्छे चाहिँ नि बालकको बालक नै रहने रहेछ। ऊ उद्धार पाएको स्वर्गीय चाहिँ जान्छ, तपाईँ स्वर्गीय चाहिँ जान्छ, लु ग्यारेन्टी। किन बाइबलले त्यही भन्छ, रोमी 10:9 के भन्दा छ, यदि परमेश्वरको पुत्रलाई यीशुलाई प्रभु हो भन्यो र के अरे यीशु ख्रीष्टको पुनरुत्थानमाथि विश्वास गर्यो भने तिम्रो उद्धार हुन्छ भनेको छ। त्यहाँदेखि फेरि कोमा लगाएर चाहिँ वचन सुन्ने हुनुपर्छ भनेको छैन त्यहाँ। तपाईँ स्वर्गीय चाहिँ जान्छ, तर कस्तो जान्छ होला थाहा छ? परमेश्वरले चाहिँ यत्रो डडाक स्वर्गीयमा देख्ने मान्छे नि यसरी हिँड्नुपर्ने कि यत्रो फिस्टै फिस गर्दै पुगिरहेको हुन्छ। यहाँ बाइबलले त्यही भनेको छ नि, यहाँ किनभने बालकै हुन्छ हो। तर यहाँ बाइबल 14 के भन्छ? खँदिलो भोजन त परिपक्व मानिसको निम्ति हो। आमेन। तिनीहरू मानसिक शक्ति, हेर्नुहोस् है, यता हेर्नुहोस् त, वचन सुन्न किन आवश्यक छ? सबैले भन्दा वचन सुन्न किन आवश्यक छ? किनभने वचन सुनाईले नि तपाईँलाई परिपक्वतामा लिएर जान्छ। तपाईँलाई बालकपनबाट नि तपाईँलाई नि के अरे पास्टर दानियलको भाषामा वयस्क, मैले त त्यति नसुनेको पनि रहेछ, वयस्क भनेको चाहिँ नि परिपक्व व्यक्ति, परिपक्व। अब अहिले मलाई नि तपाईँले नि शिशु भन्नु मिल्दैन, शिशुको पिता भइसक्यो भने त शिशु भन्नु मिल्छ र? म वयस्क भइसकेँ, म मेच्योर मान्छे भइसकेँ, हेर्नुहोस् है। तर यहाँ बाइबलले के भनेको छ? खँदिलो भोजन चाहिँ परिपक्व व्यक्तिहरूको लागि। कोही कोही बेला नि तपाईँलाई नि आज त पास्टरले मलाई घोच्यो भन्ने हुन्छ नि, तपाईँ अझै आत्मिक बच्चै छ, तर आज चाहिँ पास्टरले चाहिँ मेरै लागि ल्याएको हो, आमामामामामा thank you pastor भन्ने मान्छे फेरि परिपक्व हो। किन उसले चाहिँ खँदिलो खाँदैछ नि त। यहाँ बाइबलले के भन्छ? खँदिलो भोजन कसको लागि हो? परिपक्व, आमेन, मेच्योर व्यक्तिको लागिलाई। अब यहाँ हेर्नुहोस् है, मलाई मजा लागेको कुरो चाहिँ नि मेच्योर व्यक्ति चाहिँ को रहेछ थाहा छ? यही पदले उत्तर दिन्छ। यिनीहरू मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएका हुन्छन्। कतिजनाले कल गर्छ कि पास्टर बाबु रक्सी खानुहुन्छ कि हुँदैन भन्छ, पास्टर बाबु खैनी चेप्नुहुन्छ कि हुँदैन भन्छ। एकजना विश्वासी सिगरेट खाँदै जाँदो रहेछ, पास्टरले ठ्याक्कै भेटाउनु भएछ, अनि एक सिप चाहिँ अघि तानेर धुवाँ चाहिँ भित्र रहेछ। फ्याँकु पास्टरले देख्छ, नफ्याँकु भित्र साह्रो परिसक्यो। उसो त साह्रो परिसक्यो, यता उता हेर्छ, पास्टर जाँदैन त। सुन्नुहोस् है, अनि उसको बेला फु गरेर फ्यालेर कि पास्टर बाबु यो मन डढेको सबैले देख्छ, यो मन डढेको कसैले देख्दैन भने। अब विश्वासीको मन पोल्दाखेरि पनि त्यस्तो हुन थालेछ है, धुवारो उड्न थालेछ। सुन्नुहोस् है मजाले, कतिजनाले कल गर्छ, पास्टर बाबु दुईटा बुढी ल्याउनु हुन्छ कि हुँदैन भन्छ। कतिजनाले कल गर्छ, पास्टर बाबु गर्लफ्रेन्ड राख्नुहुन्छ कि हुँदैन बुढी हुँदा हुँदै भन्छ।
परिप्रकारको सुन्नु पो पर्छ त, आमा। तर यहाँ बाइबलले के भनेको छ? असल र खराब तिनीहरूले छुट्याउन सक्छ। तर त्यो कहाँ छुट्याउन सक्छ थाहा छ? आत्मामा होइन, आत्माको त नि भरै काम आउँछ त्यसकोमा। यिनले के भन्छ, यिनीहरूको मानसिक भनेपछि नि त्यस्तोको असल र खराब आउने कुरो नि यो मानसिक मनले नै के गर्दछ, यो रङ हो, यो गलत हो, उसले भन्न सक्छ, छुट्याउन सक्छ भनेको छ नि त। अर्को भाषाले भन्यो भने नि जो परिपक्व व्यक्ति आत्मामा परिपक्व हुन्छ नि उसको चाहिँ माइन्ड पनि नि यति स्ट्रङ हुँदो रहेछ, उसले खराब छुट्याउन सक्छ। आमेन, हालेलुया। त्यही भएर तपाईँको नि आत्मिक वृद्धिलाई नि असर गर्छ प्रिय, असर गर्छ। तर सबैले भन्नु त, तर अब सुन्नुहोस् है, म तपाईँलाई अन्तिममा एउटा कुरा भन्छु। Immaturity comes from lack of hearing word of God. अपरिपक्वता, कलिलोपन, आत्मामा कलिलोपन चाहिँ नि परमेश्वरको वचन नसुन्ने कुरोबाट पैदा हुन्छ। जसले पनि नि यो वचन सुन्दैन नि, म तपाईँलाई यति चाहिँ भन्छु, त्यो मान्छे जहिलेको तहिले आत्मिकी बच्चै छ, ऊ खँदिलो भोजन खान सक्दैन। त्यही भएर पास्टरले अलिकति दह्रो किसिमको वचन बोल्यो या कुनै वक्ताले दह्रो किसिमको वचन बोल्यो भने उसलाई कहिले के लाग्छ, पास्टरले हायर गरेर ल्यायो मलाई फायर गर्नका लागि। तर मैले तपाईँलाई फायर गर्नका लागिलाई, तपाईँलाई ठुङ्नका लागिलाई, टोक्नका लागिलाई ल्याएको होइन कुनै वक्ता। खँदिलो भोजन, किनभने खँदिलो भोजन कसले खाँदो रहेछ? परिपक्व व्यक्ति, आत्मामा दह्रो भएको व्यक्ति। आमेन। सबैले भन्नु न आमेन। त्यही भएर म तपाईँलाई यति चाहिँ भन्न सक्छु कि गुड न्युज चाहिँ अझै पनि हाम्रो लागिलाई के छ कि जो व्यक्तिले परमेश्वरको वचन सुन्न सक्ने। फेरि पनि म वापस त्यही मत्ती 13 अध्यायको 15 आउँछु, किनकि यी मानिसहरूको हृदय के भएका छन्? बोधो भएको छ। तिनीहरूको कान बहिरो भएका छन्, तिनीहरूको आफ्नो आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूको आँखाले के गर्ने थिए? देख्ने थिए। कानले के गर्ने थिए? सुन्ने थिए। हृदयले के गर्ने थिए? बुझ्ने थिए, फर्किने थिए। सबैले भन्नु त आमेन। र बाइबलले के भनेको छ? म तिनीहरूलाई निको पार्ने थिएँ। अर्को भाषाले पनि निको पार्ने जिम्मा परमेश्वरले नै लिनु भएको छ। परमेश्वरले नि कहिले ढाँट्न सक्नुहुन्न। म तिमीहरूलाई निको पार्छु भनिकन परमेश्वरको वचनले प्रतिज्ञा गरेको छ। तर त्यो निको हुनका लागि प्रभुले के भन्नुभयो? मेरो वचन तिमीहरूले देख्न आवश्यक छ, मेरो वचन तिमीहरूले के गर्न आवश्यक छ? सुन्न आवश्यक छ। आमेन। सबैले भन्नु न आमेन। अनि प्रभुले के भन्नुभयो यहाँ? अनि म मेरो वचन सुन्यौ चाहिँ भने पनि तिमीहरूले बुझ्नेछौ। तिमीहरूले बुझ्ने मात्रै छैनौ, तिमीहरू पश्चाताप गर्नेछौ, फर्किनेछौ। आमेन। अनि फर्किने मात्रै छैन। अनि प्रभुले के भने, तिमीहरूको पाठ सिद्धिएपछि चाहिँ नि म मेरो पाठ गर्नेछु, म निको पार्नेछु। आमेन। आउनुहोस् हामी हाम्रो पाउमा उभियौँ।